यो दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। हेटौँडाको एकमात्र टेलिभिजन स्टुडियो टिम टेलिभिजनमा छौँ हामी। शनिबार बेलुकी 8 बजे कार्यक्रम सिर्जनाको सुसेली प्रस्तुत हुने गर्छ र आइतबार बिहान 11 बजे यसको पुनर्प्रसारण हुने गर्छ। मसँग आज हुनुहुन्छ कृष्ण अविरल, उपन्यासकार।
हजुर।
तपाईँसँग फेरि पनि जोडिन चाहेँ। तपाईँको उपन्यास कृतिमा संलग्न भएको तान्त्रिक विषयवस्तु सन्दर्भ कुराहरू छन् जुन, हैन, राजपरिवारको तान्त्रिक मोह वा यहाँ भएका उद्योगीहरूको तान्त्रिक सम्बन्धीका मोहका कुराहरू, राजनेताहरूका तन्त्रशास्त्र सम्बन्धीका मोहका कुराहरू, यी कति विषय सापेक्ष छन्, कति चाहिँ शोधमा आधारित छन्?
अब कतिपय मान्छेहरूलाई अथवा 40 भन्दा कमका मान्छेहरूलाई यो विश्वास नलाग्न सक्छ, स्वाभाविक पनि हो। म पनि पत्याउँदिनँ थिएँ, कुनै बेला म पनि डरलाग्दो नास्तिकै थिएँ। तर मैले यो रक्तबीजकै इन्फर्मेसनको क्रममा मैले यस्ता यस्ता तन्त्र गुरुहरूसँग, यस्ता यस्ता मान्छेहरूसँग मेरो भेट भयो ताकि म आफै अचम्ममा परेँ। नेपालका हरेक 101 उद्योगीहरू, 101 सञ्चार उद्योगीहरू अथवा हेटौँडाकै चाहिँ अजय सुमार्गीदेखि लिएर चाहिँ नेपालको सबभन्दा धनाढ्य उपेन्द्र महतोदेखि लिएर अथवा भनौँ विक्रम पाण्डे जो हेटौँडा सरी चितवनबाट चुनाव जित्नु भएको छ, उहाँ कालीको साधक हुनुहुन्छ। होइन, को कोले के के पूजा गर्छन्, कसरी कसरी तन्त्र पूजा गर्छन्, जस्तो पहिलाका प्रधान न्यायाधीशहरू रामप्रसाद श्रेष्ठ अथवा चाहिँ दामोदर प्रसाद शर्मा, है, लोकमान सिंह कार्की, यिनीहरू को अथवा मिनबहादुर गुरुङ जो भाटभटेनी सुपर मार्केटको साहु, यिनीहरूका गुरुहरू को को हुन्, कसरी कसरी गर्छन् भन्ने बारेमा चाहिँ मैले एक प्रकारले रिसर्चै गरेको हुँ, जसको तथ्यगत हिसाबले पुष्टि चाहिँ गर्न सकिँदैन, होइन, पुस्तकका रूपमा, तर मसँग सूचना चाहिँ छन् कसरी कसरी गरियो भन्ने कुरामा। र यो अझ दरबार त भन्नुहुन्छ भने पहिलादेखि नै तन्त्र साधनाको एकदमै भक्त देखिन्छ। जस्तो यहीँको चाहिँ चिसापानी गढी भनौँ, यहाँ भैरव जगाइएको छ है, भैरव त्यतिखेर नेपाल भोट युद्ध सरी नेपाल अङ्ग्रेज युद्धको समयमा चाहिँ उपत्यकाको नाका यहाँबाट अङ्ग्रेज पसे भने चाहिँ गर्न सक्छन् भनेर विशेष तान्त्रिकबाट भैरव जगाएर तोपहरू राखिएको हो। अहिले पनि त्यहाँ स्त्री जातिको कुकुर पनि प्रवेश गर्दैन, त्यहाँ लैजानुहोस् प्रवेश गर्दैन, गर्न सक्दैन भनेको विशेष ठाउँ हो त्यो। भन्नुको मतलब तन्त्र साधनाको शक्ति अथवा भनौँ पृथ्वीनारायण शाहले किर्तिपुर दुईचोटि आक्रमण गर्न सकेनन्, किनभने त्यहाँनिर यसरी चाहिँ त्यो किल्ला बाँधिएको थियो कि तन्त्रले त्यहाँ कोही चाहिँ गोर्खाली प्रवेश गर्यो कि रगत छादेर मर्थ्यो क्या, रगत छाद्न थालिहाल्थ्यो। अनि भनिसकेपछि पछि के गरियो भने विशेष तन्त्र शक्तिबाट गुबाजु पत्ता लगाएर कसरी भेदन गर्ने भनेर चाहिँ तन्त्र भेदनपछि आक्रमण गरिएको छ के है। अथवा मकवानपुर के अरे उनको चाहिँ ससुराली अथवा भनौँ नुवाकोट, त्यो एकदम तन्त्रकाहरू देखिन्छन्। र पछिल्लो जस्तो जङ्ग अथवा चाहिँ सुरेन्द्र किन उदण्ड भए, जङ्ग अथवा चाहिँ सुरेन्द्र किन उदण्ड भए, त्यो तन्त्र भेदन बिग्रेर, तन्त्र चाहिँ साधना बिग्रेर, अनि थुप्रै कुराहरू दरबारमा हेर्दाखेरि चाहिँ एकदमै त्यो देखिन्छ। र पछिल्लो काल पनि उनीहरू तन्त्रका एकदम भक्त देखिन्छ। तन्त्र गुरु जो चाहिँ जसलाई गुरु मानेका थिए राजा महेन्द्रले, वीरेन्द्रले, उनका शाखा सन्तानसँग बसेर कुराकानी गरेर तयार पारिएको हो। र अब यो क्रममा चाहिँ मेरो आफ्नै पनि कतिपय तन्त्र गुरुहरूसँग भेट भयो, जतिखेर चाहिँ उहाँहरूले पर्दै गरेको पानी तन्त्र शक्तिको बलमा छिनभरका लागि रोक्न सक्नुहुँदो रहेछ क्या। त्यो पनि मैले मेरो प्रत्यक्ष, म आममा अरू मान्छेलाई विश्वास दिलाउन सक्दिनँ, तर मैले चाहिँ प्रत्यक्ष महसुस गरेको छु कि शक्ति हुँदो रहेछ। यी जो चाहिँ मान्छेहरू सफल मान्छेहरू छन्, यो सफल मान्छेहरूको पछाडि साधना नगर्ने त मैले मान्छे भेटेको छैन। सफल मान्छेको पछाडि हेर्छु, उसले कहीँ न कहीँ साधना गरिरहेको छ। प्रचण्ड नै किन, प्रचण्डले भैँसी पूजा गरे होइन प्रधानमन्त्री हुँदाखेरि सुनसरीमा गएर किन गर्नु पर्यो भैँसी पूजा? अहिले चाहिँ बाबुराम भट्टराईले चाहिँ के अरे तिब्बतको मानसरोवर किन जानु पर्यो, अथवा बाबुआमा लिएर मनोकामना किन जानु पर्यो? तीर्थ मात्रै हो र त्यो, अथवा घुमघाम मात्रै हो र त्यो? त्यसका पछाडि अरू पनि कारण छन्।
यो अब तपाईँले तन्त्रशास्त्रमा विश्वास गर्छु भन्दै गर्नु हुँदाखेरि यस्तो यो बिग्रिराखेको परिस्थिति छ, यो मिलाउने पनि त तन्त्रशास्त्र हुन्थ्यो होला नि त।
अब उनीहरू चाहिँ हुन्छ नै भन्छन्, अब किन गरेका छैनन् उनीहरू जानुन्। नेपाल काठमाडौँ उपत्यका भनेको चाहिँ तन्त्र साधनाको विशेष थलो नै मानिँदो रहेछ। नरेन्द्र मोदीले नै, जो भारतको प्रधानमन्त्री हुनुहुन्छ अहिले, उहाँले नै पशुपतिमा बसेर 2 वर्ष साधना गर्नुभएको, म मेरो नेपालसँग विशेष मोह छ, विशेष मोह छ भनेर पटक पटक भाषणमा भन्नुको पछाडिको साइकोलोजिकल कारण त्यो हो। अहिले नै पनि गोविन्द टन्डनले पशुपति क्षेत्र विकास कोषको, अहिले पनि पशुपति क्षेत्र विकास कोषको चाहिँ सदस्य सचिव गोविन्द टन्डनले पुष्टि गर्नुभएको छ कि नरेन्द्र मोदीले साधना गरेको स्थल पशुपति हो भनेर। भन्नुको मतलब साधना अधिकांश सफल मान्छेहरूले गरेका छन्। भारतकै मान्छेहरू पनि धेरै सफल ठाउँमा पुगेका मान्छेहरूले साधना गरेको देखिन्छ। भनेपछि नगर्नु, विश्वास नगर्नु आफ्नो ठाउँमा हो है। तर केही केही मान्छेहरूसँगको साक्षात्कारपछि म चाहिँ निचोडमा पुगेको छु। अब ज्ञानेन्द्रले पनि गरिरहेको, अब त्यो हेर्दाखेरि चाहिँ अब उसका साधना जस्तो चाहिँ छोरो सिङ्गापुरमा चाहिँ सरी थाइल्यान्डमा चाहिँ बिरामी भएको बेला अथवा हार्ट एट्याक भएको बेला चाहिँ ज्ञानेन्द्र सिमरामा बसेर चाहिँ घुमघाम गरिरहेको थिएनन् कि तन्त्र पूजा गरिरहेको थिए। साधक पूजाका लागि को को ल्याइएको थियो त्यो पनि मलाई थाहा छ। म त इन्फर्मेसन राखेरै बसेको थिएँ कि म जाँदैछन् भन्ने नै मलाई थाहा थियो। सिमरामा चाहिँ को को तान्त्रिक ल्याएर पूजा गर्दैछन् भन्ने कुरा नै मलाई अग्रिम सूचना थियो। भन्नुको मतलब त्यसरी साधनामा गर्छन्, तर देशकै आमूल परिवर्तनका लागि चाहिँ यिनीहरूले तन्त्र साधना शक्तिलाई किन गरिरहेका छैनन् भन्ने कुरामा चाहिँ मैले सोधेको छैन। म यो किताबमा लागेँ। तर एकजना गुरु जसले चाहिँ प्रचण्ड लगायतको माओवादी पार्टी चाहिँ शक्तिमा नआओस् भनेर धानको हवन गर्नुभएको थियो है, धानको हवनै गर्नुभएको थियो 32 जना पण्डित राखेर 3 दिनसम्म है। उहाँसँग मेरो कुरा हुँदा चाहिँ हामी केही गरिरहेछौँ चाहिँ भन्नुहुन्थ्यो। अब के गर्नुभएको थियो अथवा उहाँहरूको त्यो साधना के सफल हुन्छ त्यो चाहिँ उहाँ नै जान्नुहुन्छ।
ल, यी सबै सन्दर्भहरूमाथि छलफल भयो। तपाईँको यो रक्तबीजको लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अन्तिममा यति धेरै उपन्यासहरू लेख्नुभएको छ र बिचमा यी रक्तकुण्ड, रक्तबीज, जल्लादको मन टाइपका उपन्यासहरूले चाहिँ केही अर्थमा तपाईँलाई समस्यामा पार्ने भनौँ न, होइन? यी त पोलिटिकल इस्युजमा लेखिएका, त्यसमाथि पनि रिस्क लिएर लेखिएका, खतरा मोलेर लेखिएका उपन्यासहरू हुन्। के अप्ठ्यारोमा पार्ने होइन, वा कसैले तपाईँलाई चाहिँ धम्क्याउने खालको वातावरण बन्यो भनेन?
रक्तकुण्ड निक्लेको बेला चाहिँ केही केही धम्की आएको हो, तर मैले त्यसलाई खासै वास्ता गरिनँ, किनभने त्यतिखेर चाहिँ म ब्याक फोर्समा एकदमै ऊ लिएर बसेको थिएँ। जस्तो के भने हटलाइन नम्बर थियो त्यतिखेरको वाइसिएल चल्ता पूर्जा वाइसिएलको इन्चार्ज गणेशमान पुन रश्मिको नम्बर थियो भने एकातिर प्रदीप नेपालको हटलाइन नम्बर थियो, कृष्ण सिटोलाको पिएको हटलाइन नम्बर थियो, वामदेवको हटलाइन नम्बर। भनौँ एकदमै ऊ त्यो तमतयार अवस्थामा बसेको थिएँ म। त्यस कारणले पनि होला, त्यो सूचना पाएर पनि होला सम्बन्धित पक्षले ऊ गरेन। तर पछि जल्लादको मन निक्लेपछि चाहिँ अब त्यो 64-65 सालतिर निकालियो र माओवादीप्रतिको एकदम क्रेज भएको बेला लडाकुहरूको चाहिँ युद्ध लडेका लडाकुहरूको चाहिँ बेवारिसे मृत्यु हुँदैछ है भन्ने म्यासेज र माओवादीको पतनका कुराहरू यसरी यसरी यिनीहरू चाहिँ नैतिक भ्रष्ट भएर पतन हुन्छन् भन्ने कुराहरू जुन अहिले देखिएको छ त्यो कुरा मैले 64-65 सालमै लेखेको थिएँ। त्यतिखेर चाहिँ मान्छेले पत्याएन, तर बाबुराम भट्टराई बिच्किनु भयो त्यो जल्लादको मन पढेरै होइन। माओवादी साथीहरू केही बिच्के मसँग, तर थ्रेट नै चाहिँ गरेन नि, तर बिच्के। अब अहिले रक्तबीजमा चाहिँ जो रक्तबीज छ यो रक्तबीजमा चाहिँ के भयो भने पाण्डुलिपि पढ्ने साथीहरूले डराउनु भयो होइन, तैँले किन यस्तो यति धेरै रिक्स मोलेको भन्नुभयो। अहिलेसम्म थ्रेट चाहिँ आएको छैन, तर मलाई रिक्समै खेल्न मनपर्छ। अनि मलाई एकजना अझ चाहिँ राजदूत, पूर्व राजदूतले त के पनि भन्नुभयो भने तँलाई थ्रेट आयो भने मैले तेरो पाण्डुलिपि पढेँ, मेरो नाम चाहिँ नराख्नु, तर तँलाई थ्रेट आयो भने तँलाई बाहिर पठाउने अथवा तँलाई सुरक्षित चाहिँ के अरे शरणका लागि व्यवस्था मिलाउने जिम्मा चाहिँ म लिन्छु भन्नुभएको थियो। भन्नुको मतलब के भने उहाँले त्यति डर देखेर चाहिँ शरणका लागि समेत पहल गर्ने आश्वासन दिनुभएको थियो। रिक्स त मोलेकै हुँ मैले, र रिक्स मोले अनुसार पाठकले पनि मन पराइदिनु भएको छ र यो मेरो जोखिम, मेरो मेहनतलाई कदर गरिदिनु भएको छ। तर अहिलेसम्म चाहिँ रिक्स ऊ आएको छैन, कालान्तरमा आएछ भने देखा जाएगा। अजम्बरी आखिर यो दुनियाँमा को छ र?
हस्, धन्यवाद तपाईँलाई सिर्जनाका सुशैलीमा आएर हामीसँग बातचित गरिदिनु भयो, त्यसका निम्ति धन्यवाद भन्न चाहन्छु।
दर्शकहरूलाई पनि धन्यवाद, किनभने चाखपूर्वक हाम्रो कुराकानीलाई हेरिदिनु भयो र आशा छ यो मेरो रक्तबीज, यो मेरो 4 वर्षको मेहनत, यो नेपाली राजनीतिमाथिको मेरो चाहिँ अन्वेषणलाई यहाँले पढेर मनन गरिदिनु हुनेछ र कमी कमजोरी केही भेट्नुभयो भने यसमा भएको इमेल ठेगानामा मलाई लेखेर मलाई चाहिँ थप परिष्कारका लागि मार्गदर्शन गरिदिनु हुनेछ। यही अपेक्षा गर्दै बिदा हुन्छु। हस्, नमस्कार।
आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्थ्यो उपन्यासकार कृष्ण अविरल। उहाँको भर्खरै मात्र एउटा उपन्यास रक्तबीज बजारमा आएको छ। त्यही उपन्यासको सेरोफेरो र समग्र उहाँको लेखनीका विषयमा हामीले छलफल गऱ्यौँ। अर्को हप्ता अर्का सर्जकसँग पुनः उपस्थित हुनेछु। आजको लागि सिर्जनाको सुसेलीको सम्पूर्ण टिम, म नियमित प्रस्तुता सुवास खनाल, आजका अतिथि कृष्ण अविरललाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टेलिभिजन। नमस्कार।